नमस्कार नमस्कार सबैलाई नमस्कार, सबैलाई स्वागत गर्दै फेरि अर्को हप्ताको अर्को नयाँ दिन आज आइतबार को पञ्चाङ्ग राशिफललाई लिएर म अगाडि आइसकेको छु। कार्यक्रम सुरु गर्दछु। आज मिति 2081 साल साउनको 13 गते आइतबार, तदनुसार जुलाई 28 2024। आज साउन कृष्ण अष्टमी, विश्व हेपाटाइटिस दिवस र गोरखकाली पूजा भन्ने परेको रहेछ। आज सूर्योदय बिहान 5:25:01 भयो भने सूर्यास्त साँझ 6:55:25 हुनेछ। आजको दिन 13 घण्टा 30 मिनटको रहनेछ। त्यस्तै आज नक्षत्र अश्विनी परेको छ, करण बलभ, योग शूल परेको छ। चन्द्रमा 11:38:57 उदाउनेछन् भने चन्द्रमा 12:21:15 अस्ताउनेछन्। चन्द्रमा मेष राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 10:28:55 देखि 12:10:13 रहेको छ भने कालबार बेलाको समय 12:10:13 देखि 13:51:31 रहेको छ। आज विश्व हेपाटाइटिस दिवस र गोरखकाली पूजा परेको रहेछ। अब यसको बारेमा लेखिएका कुराहरूलाई म यहाँहरूलाई पढेर सुनाउँछु। हरेक वर्ष जुलाई 28 तारिकको दिनलाई विश्व हेपाटाइटिस दिवसका रूपमा मनाउँदै आइएको छ। भाइरल हेपाटाइटिसको जोखिम कम गर्दै विश्वलाई स्वस्थ बनाउने अभियानमा विश्वभरका मानिसहरू एकजुट हुने दिन हो आज। भाइरल हेपाटाइटिसले यो युगको सबैभन्दा खतरनाक स्वास्थ्य समस्याको रूपमा विकराल रूप लिँदै गएको छ। सन् 2024मा चाहिँ it's time for action अर्थात् अब चाहिँ हेपाटाइटिस विरुद्ध कदम चाल्ने समय आयो भन्ने नाराका साथ यस दिवस मनाइँदैछ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई हेर्ने हो भने संसारभरमा 32 करोड 50 लाख मानिसहरू भाइरल हेपाटाइटिस बी र सीबाट ग्रसित छन्। यो रोगले ग्रसित हुने 10 जना मध्ये 9 जना यस रोगबारे अनभिज्ञ रहने पनि तथ्याङ्कले देखाउने गरेको छ। यस्तो रोगबारे केही थाहा नहुनुले यो रोगले समस्यालाई विकराल बनाउन थप सघाउ त पुर्याउने नै भयो। यस्तो अनभिज्ञता र अज्ञानता हटाउनै पर्छ भनेर आजको दिन मनाउन थालिएको हो। एचआइभी एड्स, मलेरिया, क्षयरोग जस्तै यो रोग पनि विश्वभरिमा मानिसहरूलाई मृत्युको शिकार बनाउने डरलाग्दो रोग हो। हेपाटाइटिस बी र सी लागेर हरेक वर्ष 13 लाख मानिसहरूको मृत्यु हुने गर्दछ। कलेजोको क्यान्सर हुन दिन यो रोगको भाइरसले मुख्य योगदान गर्दछ। हेपाटाइटिस बी भनेकै भाइरल सङ्क्रमणका कारण कलेजो सुन्निनु हो। हेपाटाइटिस मुख्य गरी 5 किसिमका हुन्छन्, ए, बी, सी, डी, ई। यी 5 किसिमका हेपाटाइटिसहरू घातक र मृत्युको काल सरह मानिन्छन्। तथ्याङ्कलाई मात्र हेर्ने हो भने यी अङ्कहरू सङ्ख्यामा मात्र लाग्दछन्, तर हरेक सङ्ख्याका पछाडि एउटा जीवन लुकेको हुन्छ। यो जीवन हामीले माया गरेको मानिस हुन सक्छ, हाम्रै इष्टमित्र, दाजुभाइ, आमा बाबु, छरछिमेक पनि हुन सक्दछ। हेपाटाइटिस बारे जागरण फैलाउनु हाम्रो कर्तव्य होइन त? हेपाटाइटिसलाई विश्वकै खतरनाक रोगमध्येको मानिनुको अर्को मुख्य कारण के पनि रहेछ भने हेपाटाइटिस बी र सीलाई मौन महामारी नै भनिँदो रहेछ। यसले मुख्य गरी बालबालिका र सीमान्तकृत समूहलाई नै पिरोल्ने गर्दो रहेछ। लागु पदार्थ दुर्व्यसनी, एचआइभी सङ्घर्षरत मानिसहरू, प्रवासीहरूमा हेपाटाइटिसले बढी नै सताउने गरेको छ। अझ हेपाटाइटिस बी लागेका 90% मानिसहरू र हेपाटाइटिस बी भएका 80% मानिसहरूलाई यो रोग भएको बारे अनभिज्ञ रहने र नजानेरै अरूमा यो रोग सार्ने गरेकोले पनि यसलाई एचआइभी र अन्य रोगहरू सरह घातक रोग मानिन थालिएको रहेछ। हेपाटाइटिसबारे जागरुकता बढाउनका निम्ति हरेक वर्ष चाहिँ यो वर्ष पनि हेपाटाइटिस दिवस मनाउँदै आइएको छ। कलेजोले तपाईँलाई जीवित राख्न प्रतिदिन 500 भन्दा बढी महत्त्वपूर्ण कार्य गरिरहेको हुन्छ। त्यसैले कलेजो स्वस्थ मानव जीवनको लागि आधारभूत हुन्छ। हेपाटाइटिसले कलेजोमा सिधै असर गर्छ, तर यस रोगको लक्षणबारे भने रोग पूर्णतया विकसित नभएसम्म थाहा हुँदैन। तपाईँ र आफ्ना प्रियजनहरूलाई जोगाउन सक्नुहुन्छ। हेपाटाइटिसबाट आफूलाई कसरी जोगाउन सकिन्छ भनेर स्वास्थ्य सेवा प्रदायकसँग आजै कुरा गर्नुहोस्। यसको रोकथाम, परीक्षण र उपचारका बारेमा सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्। स्वास्थ्य सेवा सुलभ र सहज नभएको हाम्रो जस्तो देशमा त झन् कुनै पनि रोग लाग्नु यसै नै बोझिलो हुने गर्दछ। यस्ता भयानक रोगबाट ग्रसित हुनुपर्दा त मृत्युकै बाटो रोज्नुपर्ने हुन्छ। यसकारण समयमा नै यसबारे जागरण बढाउनु सर्वसाधारणको हैसियतले हामी सबैको कर्तव्य हो भन्ने नागरिकको स्वास्थ्य अधिकारको सम्मान गर्नु राज्यको कर्तव्य। आजकै दिन भए पनि आफूले माया गर्ने आफ्नो परिवार, साथीभाइसँग हेपाटाइटिस कसरी लाग्दो रहेछ, यसबाट बच्ने तरिका के रहेछन् भन्ने बारेमा छलफल गर्नु वाञ्छनीय हुनेछ भन्दै आज गोरखकाली पूजा। गोरखनाथ भन्नुहुन्छ, गुरु गोरखनाथ भन्नुहुन्छ, देवलहरूको देवालयहरूको यात्रा सुनो यात्रा हो, अर्थात् देवालयहरूको परिभ्रमण आदि आध्यात्मिक हिसाबले अर्थहीन छन्, शून्य बराबर छन्, निष्प्राण छन्।
देवल जात्रा सुन्नी जात्रा तीर्थ जात्रा प्राणी अतीत जात्रा सुफल जात्रा बोले अमृत बाणी। हुन त देवालयहरूको भूमिका र धर्म र संस्कृतिका हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। तर यदि जात्रा छ किन्तु श्रद्धा छैन, भाव छैन भने भक्ति, भाव छैन र भक्ति छैन भने देवल जात्रा मात्र गरेर के फाइदा हुन्छ? मूर्तिको पूजा चाहिँ गर्ने, मान्छेको पूजा नगर्ने, देवालय धाउने तर घरलाई चाहिँ देवालय बनाउन नसक्ने, मन्दिरका देवताको पूजा गर्ने तर आफूमा देवत्व जगाउन नसक्ने, सानो परिधि र परिसरमा ढुङ्गाले बनेका देवतालाई चाहिँ फलफुल नैवेद्य आदि चढाउने तर प्रत्येक मानवमा पशुपक्षीमा देवत्वको वास छ भनी नस्वीकार्ने एवं सेवा गर्न नसक्ने आदि यस्ता धार्मिक आडम्बरीपनलाई देखेर नै गुरु गोरखनाथले खडी भाषामा, प्राकृतिक भाषामा, जनभाषामा, देहाती भाषामा ठाडो व्यङ्ग्य गर्नुभएको हो। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा असाध्यै धेरै महत्त्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीचको भेट, पृथ्वीनारायण शाहको घोडामा पर्न गएको बान्ता, बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद नै नेपाली एकीकरणको एक असाध्य बलको ऊर्जा र सामर्थ्यको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथका अनन्य भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरिकै सनातन समुदायमा विशेष छाइने बाबा गोरखनाथको नामसँग आसन्न शाह वंश राजाहरूको उद्गम जिल्ला गोर्खा अनि गोरखकाली मन्दिरको नेपालको पूर्व राजपरिवारमा विशेष महत्त्व छ। स्मरण रहोस्, बाबा गोरखको इतिहासमा गोर्खा दरबार र राजवंशका साथै पशुपतिको मृगस्थलीमा भएको गोरख मन्दिर र त्यहाँ बाबाले गर्नुभएको 15 वर्षको ध्यानको कुरा पनि जोडिएर आउँछ। मृगस्थलीमा गोर्खा मन्दिर संरक्षण र व्यवस्थापनको कमीमा व्यवस्था गरिएको अवस्थामा छ। गोरख दरबार क्षेत्रमा गोरखकाली देवीको पीठ छ। यसै पीठलाई शाह वंशको कुलदेवी मानिन्छ। पौष शुक्ल अष्टमीमा गोरखकालीको पूजा अर्चना गर्ने चलन छ। आज गोर्खाको गोरखकाली मन्दिरमा विशेष पूजा अर्चना गरिन्छ। यसै गोरखकाली मन्दिरमा जमरा राखेर फुलपातीका दिन काठमाडौँ ल्याउने चलन सयौं वर्षदेखि चलिआएको थियो। गणतन्त्रपछिका वर्षहरूमा यस्ता चलनहरूमा खासै वास्ता दिएको छैन। यद्यपि नेपाली भूमिको रक्षामा बाबा गोरखनाथ र गोरखकाली देवीको महत्त्वपूर्ण अतुलनीय रहेको छ। गौरक्षा गर्नका लागि बाबा गोरख र गोरखकाली देवीले आशिष नेपाली जनतालाई थप चाहिएको छ। बाबा गोरखनाथ र गोरखकाली भगवतीको अनन्य कालसम्म जय होस्। गोरखकाली पूजाको असीम स्नेह र सबैलाई शुभकामना भन्दै अब म सिधै राशिफलतर्फ जान चाहन्छु। 7:12 गइसकेको छ। केही समाचारका शीर्षकहरू पनि थिए, तिनलाई थाती राख्दै म सिधै राशिफलतर्फ जान चाहन्छु। राजु सर तयारी हुँदै गर्नुहोला। आज विक्रम सम्वत 2081 साल साउनको 13 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला? सुरु गर्दछु मेष राशिबाट। मेष राशि, पेसागत जीवन अस्थिर चक्रबाट गुज्रनेछ भने त्यसले मनमा तनाव उत्पन्न गर्नेछ, तर भोलिको प्रभाव भने कायम नै रहनेछ। मेहनत र पराक्रम गर्ने स्वभाव हुनेछ। भाग्यको साथ रहेकाले आम्दानीमा वृद्धि हुन पुग्नेछ। शेयर बजार भने सकारात्मक रहनेछ। वृष राशि, पेसागत रूपमा थप जिम्मेवारी मिल्नेछ। पेसागत तथा व्यावसायिक जीवनबाट लाभ मिल्न जाँदा भए भाग्यको समेत अभिवृद्धि हुनेछ। दाम्पत्य जीवनमा भने तिक्तता देखा पर्नेछ। आत्मबलले भरिएको स्वाभिमानी व्यक्तित्व हुन जाने भएकाले कसैसँग नजुट्ने खालको स्वभाव बन्न जानेछ। रिस बढ्ने भएकाले संयमित रहनुहोला। शेयर बजार भने अनुकूल रहेको छ। मिथुन राशि, मनमा दृढता बढ्नेछ। कठिन परिस्थितिमा पनि अडिग रही सम्हालिने तागत मिल्नेछ। पेसागत जीवन औसत अवस्थाबाट अघि बढ्नेछ। सापट्टि दिएको रकम फिर्ता आउनेछ। जीवनसाथीको साथ लिएर काम गर्नुभएमा फाइदै फाइदा मिल्नेछ। शेयर बजार भने संयमित रहनुपर्ने खालको देखिएको छ आजको दिनलाई। कर्कट राशि, पेसागत जीवन तथा व्यवसायमा अवरोधको अवस्था पनि आउनेछ। साझेदारीमा गरिएका काममा पनि गम्भीर खाले समस्याहरू देखा पर्न सक्छन्। दाम्पत्य जीवनमा पनि ससाना विषयले उग्र रूप लिनेछ। भाग्यको साथ कम रहेकाले समय प्रतिकूल बन्न जाँदा कार्य सम्पादन गर्न निकै ढिलो हुनेछ। शेयर बजार भने अनुकूल देखिएको छ। सिंह राशि, मनमा दुविधाको क्रम धेरै हुने हुनाले जोस र जाँगरमा कमी आउनेछ। निन्द्रामा पनि समस्या आउने हुँदा कार्य क्षमतामा गिरावट आउन सक्छ। मनमा उदासीनता पनि बढ्ने र सानो विषयमा पनि धेरै तनाव हुन पुग्नेछ, तर धेरै डराइहाल्नु पर्ने अवस्था भन्ने आएको छैन। शेयर बजार भने अनुकूल रहेको छ। कन्या राशि, आर्थिक गतिविधिमा द्रुत गति आउनेछ। पेसागत जीवनमा ससाना समस्यासँग जुझ्न पर्ने अवस्था आइलाग्नेछ। खास गरी भौतिक रूपमा भर्नमन र झैझगडा नै हुने खालको समय सक्रिय रहेकाले संयमित भएर बोल्दा संयमित भएर बोल्नु हुनु पर्नेछ। त्यस्तै शेयर बजार भने अनुकूल रहेको छ। तुला राशि, समय अनुकूल प्रकृतिको नरहेकाले संयमित रहनुहोला। आत्मबल कमजोर हुँदा मनमा डर लागेको जस्तो हुनेछ। आम्दानीमा कमी आउँदा, आर्थिक सन्तुलनमा परिवर्तन आउँदा त्यसको प्रभावले जीवनप्रति नकारात्मक भावना वृद्धि गराइदिनेछ।
शेयर बजार पनि प्रतिकूल रहेकाले संयमित भई पाइला चाल्नुहोला। वृश्चिक राशि भाग्य बलियो रहेको छ। मेहनत अनुसारको नतिजा आउँदा जोस कायम रहला। जीवनप्रतिको उत्साह आउनेछ, तर शारीरिक थकान धेरै देखा पर्नेछ। मांसपेशी दुख्ने, स्वास्थ्य सम्बन्धी समस्याले दैनिक जीवनमा केही प्रभाव पार्नेछ। शेयर बजार भने औसत अवस्थामा गुज्रनेछ। धनुराशि बोलीमा शीतलता देखा पर्नेछ भने प्रभावकारी हुनेछ। प्रतिस्पर्धात्मक स्वभाव देखा पर्ने भएकाले अप्ठ्यारो परिस्थितिमा पनि धैर्य भएर सामना गर्ने ताकत भने प्राप्त हुनेछ। पेसागत जीवनमा पनि वाद विवाद वा द्वन्द्व देखा पर्न जाने भएकाले विचार गरेर मात्र पाइला चाल्नुहोला। शेयर बजार धेरै अनुकूल नभए पनि प्रतिकूल पनि हुने छैन। मकर राशि पारिवारिक जीवनमा द्वन्द्वात्मक अवस्था आउनेछ। कडा खाले व्यक्तित्व हुन पुगिनेछ। व्यक्तित्व र आफ्नो मनका बीच तालमेल नमिल्दा अन्यलपूर्ण व्यक्तित्व बन्नेछ। प्रतिस्पर्धात्मक स्वभाव हुने भएकाले कसैसँग नझुक्ने बानी सक्रिय हुनेछ। शेयर बजार भने अनुकूल रहेको छ। कुम्भ राशि मनमा उत्साहको कमी आउनेछ। सामाजिक जीवनमा राम्रो काम गर्दा गर्दै पनि त्यसको आलोचना बढ्नेछ। पेसागत जीवनमा निराशाजनक विचार मनमा आउने भएकाले सम्हालिँदै अघि बढ्नुपर्ने समय आएको छ। आम्दानीमा धेरै वृद्धि हुनेछ। अध्ययन अध्यापनमा मन जानेछ। शेयर बजार भने औसत अवस्थामा रहेको छ भन्दै अन्तिम राशि मीन राशितर्फ जान चाहन्छु। कमाई गर्नुपर्दछ भन्ने विचार मनमा लाग्नेछ। मेहनत र पराक्रमी स्वभावमा पनि वृद्धि हुनेछ। भाग्यको साथ कम भएकाले कर्मफल प्राप्त हुन ढिलाइ हुने भएकाले धैर्यतापूर्वक पाइला भने चाल्दै रहनुहोला। व्यावसायिक जीवनमा जोखिम देखिएकाले थप लगानीका विषयमा धेरै उत्साही हुने अवस्था देखिँदैन। शेयर बजार धैर्यतापूर्वक हिँड्नुपर्ने समय आएको छ। राशिफलका आधारमा लगानी नगर्न हुन अनुरोध गर्दै अब आज नीति राम्रो आएको छ अरे, मौद्रिक नीति बुम हुने नै छ। अब आज बेलैमा मार्केट हल्ट होस् भन्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि स्वागत छ, नमस्कार पनि। नयाँ साथीहरू जोडिनु भएको छ, उहाँहरू सबैजनालाई 7:17 गइसक्यो। आजको कार्यक्रमको पहिलो अंश आजको दिन राशिफल र पञ्चाङ्ग सेक्सन सकियो। अब म विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक सम्बन्धी समाचार लिएर उपस्थित भइसकेको छु। सुरु गर्छु आजको पहिलो खबर। लघुवित्त कर्जाको ब्याजदर पुनरावलोकन गरिने भन्ने शीर्षकको छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर परिवर्तन हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति अनुसार ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिने व्यवस्था गरेको हो भनेर यो खबरमा भनिएको छ। त्यस्तै अर्को सकारात्मक खबर छ, विदेशबाट फर्केर आफ्नै व्यवसायमा जमेका पौरखीहरू भन्ने शीर्षकको अनलाइन खबरकै हो यो। 7 वर्ष अघि कफी सप सुरु गरेका टेक जङ गुरुङको व्यवसाय अहिले स्नुकर हाउस रेस्टुरेन्ट हुँदै कफी प्रशोधनसम्म पुगेको छ। उनले उत्पादन र प्रशोधन गर्ने कफी विदेश समेत निर्यात हुने गरेको छ। बेसी सहर नगरपालिका 7 मनाङ्गे चौतारा घर भएका गुरुङको दिन रेस्टुरेन्ट आएका ग्राहकलाई स्वागत गर्ने र कफी उत्पादक किसानसँग सम्पर्क गर्दै बित्छ। कुनै बेला रोजगारीका लागि विदेश गएका उनी सोचे जस्तो कमाई नभएपछि फर्किएका थिए। खर्च कटाएर मासिक 15,000 पनि बचत नहुने काम गर्नुभन्दा त नेपालमै काम गर्छु भनेर फर्किए गुरुङ भन्छन्। 26 वर्षको उमेरमा सन् 2010मा दुबई पुगेका गुरुङले महिनाको 1200 दिराम, त्यति बेलाको विनिमय दर अनुसार करिब 21,000 रुपियाँ थियो। विदेशमा रहँदा एकपछि अर्को काम गर्दै गए पनि भने जस्तो नभएपछि उनी एक वर्षमै नेपाल फर्किए। अहिले उनी आफ्नै खुट्टामा दह्रो गरी उभिन सफल भएका छन् र देशमै के गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् भनेर यो तीनजना व्यवसायीको फोटोसहित यो खबर लेखिएको छ। बायाँबाट क्रमशः चेकजङ गुरुङ, मानधोज आले मगर र राजेन्द्र केसी भनेर तीनजनाको फोटो छ। विदेशबाट फर्केर आफ्नै व्यवसायमा जमेका पौरखीहरू भन्ने शीर्षकको यो आजको दोस्रो खबर। सक्रिय हुँदै मनसुन आगामी 3 दिन रातिको समयमा भारी वर्षा हुने भनिएको छ। आगामी 3 दिन रातिको समयमा भारी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। कुनै कुनै ठाउँमा भने अति भारी वर्षाको समेत सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसममा पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले आगामी केही दिन अघिल्ला दिनको तुलनामा मनसुन गतिविधि अलि सक्रिय नै हुने बताएका छन्। त्यस क्रममा आज, भोलि र पर्सि रातिको समयमा भारी वर्षा हुने सम्भावना छ। उनी भन्छन् एक दुई स्थानमा अति नै भारी वर्षा हुने सम्भावना पनि देखिन्छ भनेर भनिएको छ। ख्याल गर्नुहोला, राति चाहिँ मुसलधारे पानी परेको देख्दाखेरि कतै ढुकढुक ढुकढुक भएको छ कि भन्ने कुरो मैले जानकारी गराउन चाहेँ।
त्रिशुलीमा हराएका बसको खोजी रोक्ने तयारी भनिएको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको शनिबार 16 दिन पुग्यो। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस लेदो माटोसहित पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। दुवै बसमा रहेका करिब 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँच्न सफल भएका थिए भने 20 जनाको शव भेटिएको छ। खोजीका क्रममा भेटिएका 4वटा शवको अझै शनाखत भने हुन सकेको छैन। बाँकी यात्रु अझै पनि त्रिशुलीमै बेपत्ता छन् भनेर भनिएको छ यो अनलाइन खबरमा। ताप्लेजुङमा 4.1 म्याग्निच्युडको भूकम्प गएको रहेछ। हिजो राति ताप्लेजुङमा भूकम्प गएको छ। ताप्लेजुङको खेजे निम आसपास केन्द्रबिन्दु भएर गए राति 10:13 भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.1 म्याग्निच्युड मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ भनेर ताप्लेजुङमा भूकम्पको आज सिंहदरबारमा के हुन्छ भनेर पनि हेर्नुपर्छ। फेरि पनि सडकमा पलेटी कस्न तयार छौँ भनेर मनेले भनेछन्। हेर्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजे सडक आन्दोलनमा हामी यहाँ छौँ भनेर पलेटी घस्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले दुई दलले संविधान संशोधन गर्छु भन्नु शङ्काको विषय भएको बताएका छन् भनेर भनिएको छ यो समाचारमा। आफूले खान पाए सबै, अर्काले खान पाए अमिलो, अङ्गुर अमिलो। गन्जीमै मन्त्रालयमा दीपक मनाङे भन्ने अर्को रमाइलो छ, रमिता छ। यो फोटो हेर्दाखेरि नै बडो अचम्म देखिन्छ। एकातिर प्रधानमन्त्रीको फोटो, अर्कोतिर राष्ट्रपतिको फोटो, खेल एकातिर भौतिक पूर्वाधार मन्त्री यो गण्डकी प्रदेशका दीपक मनाङे गन्जीमा चट्टे लाएर निर्णय गर्दैछन्। हेर्नुहोस्, ताल देखिन्छ। गण्डकी प्रदेश सरकारमा राजीव गुरुङ, दीपक मनाङे छैटौँ पटक मन्त्री बने। खगराज अधिकारीलाई साथ छोडेर विश्वासको मत दिएपछि मनाङेलाई मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयमै दोहोऱ्याएका छन्। सरकार सङ्कटमा परेपछि भौतिक पूर्वाधार मन्त्री बनाइएका पाण्डेले फेरि पनि मनाङेलाई सोही मन्त्रालय दिएका छन्। गुण्डागर्दी पृष्ठभूमिबाट आएका राजनीतिमा आएर दोस्रो पटक पनि स्वतन्त्र सांसद जितेका मनाङेले छैटौँ पटक मन्त्री हुने रेकर्ड मात्रै बनाएका छैनन्, विवादित गतिविधिले पनि चर्चामा छन् भनिएको छ। उनले गन्जी लगाएर निर्णय गरेको, मन्त्रालयमै हुस्की बियर पार्टी चलाएको र कतिपय अवस्था मान्छेलाई धम्की दिएको समेत कुराहरू यो समाचारमा लेखिएको छ। मैले यति मात्रै पढेँ। बागमतीमा 4 मन्त्रीले शपथ, प्रभातलाई हटाएर हरिप्रभालाई नियुक्ति भनिएको छ। बागमती प्रदेश सरकारमा 4 जना मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज शनिबार हरिप्रभा खड्की, सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन र विमल ठकुरीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। लु, गतिले मान्छे पुगेछन् गुर्जीमा भन्ने कुरा हामीलाई लागिरहेछ। अहिले कान्तिपुरमा छ यसको विषयमा थप चर्चा। देशभर 10 जनामा हैजा संक्रमण, सरसफाइमा विशेष ध्यान दिन विज्ञको सुझाव भनिएको छ। देशभर अहिले 10 जनामा हैजा संक्रमण देखिसकेको छ। ए हैजा कसैलाई नलैजा भन्नुपर्ने स्थिति छ, कसैलाई लाने हो। मौद्रिक नीतिले उत्साहित निजी क्षेत्र भन्ने शीर्षकमा थप समाचारहरू बेग्रल्ती छन् आज पत्र पत्रिकाहरूमा। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति 81-82 को मौद्रिक नीतिलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। मौद्रिक नीतिले मुद्रास्फीति 5%मा कायम राख्ने, विस्तृत मुद्रा प्रदाय 12%, कर्जा वृद्धि दर 12.5%, संस्थागत सेयर धितो कर्जाको 20 करोडको सीमा खारेज, ब्याङ्क दर 7%बाट 6%मा झारिनु, नीतिगत दर 5बाट 5.5बाट 5 बनाइनु, चालु पुँजी कर्जा सहुलियतमा 82सम्म कर्जा समायोजन गर्न पाउने विषय समेटिनु सकारात्मक रहेको निजी क्षेत्रको भनाइ छ भनेर भनिएको छ। साथै चेक अनादरका कुराहरू छन्, कालो सूचीका कुराहरू छन्, धेरै छन्। अहिले भुवन दाहालको पनि मैले लिस्ट हेरेको छु, त्यसलाई पनि पढौँला। अहिले 14 बुँदामा मौद्रिक नीतिको व्यवस्था र व्याख्या भन्नुभएको छ, भुवन दाहाल सरको कुरो छ। 1 नम्बर बुँदामा छ नीतिगत दरबाट लचकताको सङ्केत दिएको छ भनियो। 2 नम्बरमा कर्जा नोक्सानी व्यवस्थाको सहुलियतले बढ्छ ब्याङ्कको नाफा भन्नुभएको छ। 3 नम्बरमा निष्क्रिय वर्ग कर्जाको वर्गीकरणमा सहुलियत दिएको छ भनेर भन्नुभएको छ उहाँले। 4 नम्बरमा सेयर लगानीकर्तालाई मनोबल उच्च बनाउने भन्नुभएको छ। सानो कर्जा विस्तारलाई प्रोत्साहन दिएको छ राष्ट्र ब्याङ्कले भनेर उहाँले भन्नुभएको छ। एमएसएमई र एसएमई कर्जा विस्तारमा जोड दिएको छ भनेर भन्नुभएको छ। पिइभिसी भनेको के रहेछ, यो समस्या समाधान भन्ने कुरा रहेछ। चेक बाउन्सको समस्या समाधानको पहल केही लिएको छ राष्ट्र ब्याङ्कले भन्नुभएको छ। साउनमा उठेको ब्याज अघिल्लो वर्षकै आम्दानी मानियो तर त्यो वर्षकै हुनुपर्ने भन्ने कुरा पनि छ। कृषि उपजमा कर्जा सकारात्मक भएको छ भन्ने कुरा छ भने लघुवित्तको ब्याज घटाउने कि बढाउने भन्ने कुराहरू पनि अहिलेको मौद्रिक नीतिले केही व्याख्या गरेको छ भन्नुभएको छ। विदेश जानलाई राहत आएको छ भन्ने कुरा आयो भने गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनमा को पहल भनेर उहाँले 14वटा बुँदा उल्लेख गर्नुभएको छ र यो बुँदाहरूमा उहाँले विस्तृतमा लेख्नु भएको पनि छ। पढ्न चाहनुहुन्छ भने 14 बुँदामा मौद्रिक नीतिको व्यवस्था र व्याख्या भन्ने शीर्षकको भुवन दाहाल सरको कुरो अनलाइन खबरले छापेको छ।
मौद्रिक नीतिले अर्थतन्त्रका समस्या समाधान गर्न सहयोग गर्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। मुसुक्क हाँसेर दुईजना कुर्सीमा बसेर हेर्नुहोस्, मुसु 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 जुङ्गामा फुरफुर फुरफुर भएर देखिएको छ। यो देखिँदा आजको शेयर बजारले के गर्छ भन्ने कुरा बेग्रती प्रतीक्षामा जनताहरू हुनुहुन्छ। अब यसपछि हामी लाग्छौँ अर्को खबरतर्फ। चेम्बरले भन्यो मौद्रिक नीति सजग, पूर्ण र लचक भनिएको छ। यो चेम्बरले पनि ग्वाममै स्वागत गरेको कुरा लेखिएको छ। मौद्रिक नीतिले शेयर बजारलाई प्रभाव पार्न सक्ने 5वटा आधार भनिएको छ। यी आधार के छन् लिस्टमा हेरौँ भने लिस्ट चाहिँ बनाएको रहेनछ। अब यहाँ पढ्ने मान्छेका कुरा तिनै छन्, जसको कुरा हामी सुन्न चाहन्नौँ भन्ने कुरा आउँछ। हेर्नुहोस्, संस्थागत लगानीकर्तालाई सहज बनाइदिए पनि व्यक्तिगत कर्जाका सवालमा भने मौद्रिक नीतिबाट कुनै सम्बोधन गरिएन। यसको अर्थ व्यक्तिहरूले आफ्नो सेयर ब्याङ्कमा धितो राखेर अधिकतम 15 करोडको सीमा यथावत रह्यो भने, अर्थात् एक व्यक्तिको समूहले आफूले सेयर आफूसँग भएको सेयरको धितो राखेर 15 करोडभन्दा बढी ऋण लिन पाउँदैन। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्नुहुन्छ, लगानीकर्ताको आधा माग मात्रै सम्बोधन भयो। हामीले व्यक्तिगत कर्जाको सीमा 15 करोडलाई पनि हटाउन सुझाव दिएका थियौँ, त्यसमा सम्बोधन भने भएन। मौद्रिक नीतिले मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले हालसम्म 34वटा धितोपत्र दलाल कम्पनीहरूलाई मार्जिन ट्रेडिङको लागि सुविधा प्रदान गरेको छ। व्यक्तिगतलाई ब्याङ्कले दिने ऋणको सीमा 15 करोडसम्म कायम राखेर मार्जिन लेन्डिङतर्फ धकेल्न खोजेको देखिन्छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको राष्ट्र ब्याङ्कले पनि स्वीकारेको छ भन्ने कुरा छ। यी कुराहरू बाँकी हामीले धेरै पढिरहेकै छौँ। यी सँगै आजको लागि अनलाइन खबरलाई पनि यति नै गरियो। अब हामी 20 सालका केही समाचारहरूतिर लाग्छौँ। 20 सालका केही समाचारहरू छन्। मौद्रिक नीतिमय सामाजिक सञ्जाल। मौद्रिक नीतिमय सामाजिक सञ्जाल गभर्नरले जाँदा जाँदै सेयर बजारका लागि राम्रो गरे, नेप्से अब 4000 बिन्दु भनेर बिन्दु नै तोक्न आएछ, कुन चाहिँ बिन्दु रहेछ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 81 81, अरे प्रुफिङ छैन, सम्पादक छैनन्, के हेर्ने दुई चारजना राखे हुन्थ्यो। 81 81 भनेको छ, 81 82 होला। यो मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिलाई लिएर विशेष गरी सेयर लगानीकर्ता माझ विभिन्न खालका राय बाजिन थालेको देखिएको छ। केही लगानीकर्ताले सेयर बजार उकास्ने खालको नीति आएको बताएका छन् भने केही लगानीकर्ताले सोचे जस्तो मौद्रिक नीति नआएको भनाई व्यक्त गरिरहेका छन्। समग्रमा चालु आर्थिक वर्षको मौद्रिक नीतिको विषयमा लगानीकर्ताहरूबाट मिश्रित प्रतिक्रिया आइरहेको छ। मौद्रिक नीति 81 82मा त्यहाँ तल फेरि 81 82 भएर चाहिँ माथि के गरे हो, सेयर कर्जाको 20 करोड सीमा खारेज गरिएको छ। साथै ब्रोकर मार्फत मार्जिन ट्रेडिङ गराउने नीति अवलम्बन गरिएको छ। संस्थागततर्फ 20 करोडको सीमा खारेज पश्चात बजारमा ठूलो रकम भित्रिने अनुमान पनि गरिएको छ। विभिन्न नीतिगत दरहरू चलाइएको कुराहरू पनि लेखिएको छ। जिन्दगीमा फेसबुकमा लेखेका कुरा कान्छो भाइ नाम गरेर लेखेछन् रे, ठुलो भाइ नाम गरेर लेखेछन् रे भन्ने कुराहरू उहाँहरूले समेटेर लामै समाचार लेख्नु भएको छ। मैले पहिलो प्याराग्राफ मात्रै पढेँ। मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाले पाए राहत, आए बम्पर स्किम भनिएको छ। यो पनि हिजो मौद्रिक नीतिलाई नै अस्तिको शुक्रबारको मौद्रिक नीतिलाई लिएर समाचार लेखिएको हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिएका समस्या समाधान गर्न मौद्रिक नीति मार्फत बम्पर व्यवस्थाहरूको घोषणा गर्यो। गभर्नर अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति प्रस्तुत गर्दै ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषको समस्या समाधान गर्न र कर्जा विस्तार गर्न नसकिरहेको अवस्थालाई समाधान गर्न बम्पर स्किम सहितका नियमकीय व्यवस्थाको घोषणा गरेका हुन्। ल, अब क ख ग घ गरेर च नम्बरसम्म लेखिएको छ, जसमा गरिएका बुदाहरू र नीतिगत दरहरूका कुराहरू छन् भन्ने कुरा पनि मैले जानकारी गराएँ। अब सबै पढेर साध्य हुन्न, आज समाचार पढ्यो भने यहाँ 10 बज्छ हेर्नु, सबै समाचार पढ्दा, त्यही भएर अलिअलि अलिअलि चुच्चा चुच्चा चटनी जसरी लिनुपर्ने भयो। रवि सिंह भन्छन् मौद्रिक नीतिले निर्माण क्षेत्रका समस्या समाधान हुने आशा पलाएको छ भनेर भनिएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक भएपछि निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले 3 वर्षदेखि सम्बोधन नभएका निर्माण व्यवसायका समस्या मौद्रिक नीतिले सम्बोधन गरेको बताएका छन् भनेर गममै अँगालो हालेछन् मौद्रिक नीतिलाई भन्ने कुरो पनि आयो। मौद्रिक नीतिले समग्र आर्थिक क्षेत्रमै सुधार आउने भनेर उद्योग परिसंघले पनि भनेको रहेछ। नेपाल निर्माण उद्योग परिसंघ रहेछ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिलाई नेपाल निर्माण उद्योग परिसंघले पनि स्वागत गरेको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उद्योग परिसंघले सङ्कटग्रस्त रहेको निर्माण व्यवसाय पुनः सुचारू हुनको लागि मौद्रिक नीतिले निर्माण क्षेत्र मात्र नभएर समग्र आर्थिक क्षेत्रमै सुधार आउने बताएको हो भनेर यो समाचारमा पहिलो प्याराग्राफमा भनिएको छ। सेयर धितो कर्जाको जोखिमभार घट्ने सर्कुलर मार्फत प्रश्न पारिँदै भन्ने कुरा पनि यो बीचसालाले लेखेको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको जोखिमभार सम्बन्धी व्यवस्था संशोधन गर्ने भएको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति प्रस्तुत गर्दै भनेका छन्। कर्जाको खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्था आवश्यक पुनरावलोकन गर्ने। यो बुँदाको विषयमा विशालासँग टेलिफोन कुराकानी गर्दै राष्ट्र ब्याङ्कका एक अधिकारीले एक कार्यकारी निर्देशकले शेयरधितो कर्जाको जोखिम भार सम्बन्धी अहिलेको व्यवस्था संशोधन गर्ने गरी नीति आएको दावी गरेका छन्। ती कार्यकारी निर्देशकले भन्छन्, सर्कुलर मार्फत 125 को जोखिम भारलाई 100% कायम हुने गरी नीतिगत व्यवस्था हुनेछ। कतिसम्मको शेयर धितो कर्जाको जोखिम भार हटाउने अथवा घटाउने भन्ने विषय पनि सर्कुलर मार्फत नै आउँछ। उनका अनुसार शेयर धितो कर्जाको मात्र नभई ब्याङ्कहरूबाट प्रवाह हुने अन्य प्रकृतिको कर्जाहरूको जोखिम भार समेत घटाइनेछ। शेयर धितो कर्जा पछि घर जग्गा कर्जा, अटो कर्जा, हायर पर्चेज कर्जाको जोखिम भार पनि घटाइनेछ भनेर यो समाचार लेखियो। यति भइदियो भने त बुम बुम भनेर मालदाले भन्नुहुन्छ भन्ने कुरासँगै आजको लागि 20 साला पनि यति नै। अब हामी डाइरेक्ट लाग्छौँ। यो नेपाली पैसाका केही खबरहरू छन्। आज धेरै नेपाली पैसामा खबरहरू छैनन्। मौद्रिक नीति पनि आयो। अब शेयर बजारको माहौल कस्तो रहला भनेर उहाँहरूले लेख्नु भएको छ। नेपाली पैसामा शेयर बजारका लागि लगानीकर्ताले तीव्र प्रतीक्षा गरेको मौद्रिक नीति पनि शुक्रबार सार्वजनिक भयो। पूर्वानुमान अनुसार नै मौद्रिक नीति निकै लचिलो र सहज आएको छ। कर्जा विस्तार गर्ने तथा ब्याङ्कहरूको मुनाफामा सहयोग पुग्ने गरी नीति आएको छ। यसैगरी शेयर बजारमा पनि संस्थागत लगानीकर्ताका लागि लगाइएको शेयर धितो कर्जाको क्याप हटाइएको छ। यो विषयले शेयर बजारमा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने देखिएको छ। यति मात्र होइन, मौद्रिक नीति मार्फत ब्याङ्क दर र नीतिगत दरहरू समेत थप घटाइएको छ। यसले आगामी दिनमा ब्याज दर अझै तल झर्न सहयोग पुग्ने देखिएको छ। समग्रमा हेर्दा मौद्रिक नीति लगानी मैत्री आएको छ, खुकुलो र लचिलो आएको छ। पुँजी बजारका लगानीकर्ताका लागि पनि सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको देखिन्छ। यद्यपि शेयर बजारका लगानीकर्ताले राखेका सबै माग भने अझै पुरा भएका छैनन्। जोखिम भार घटाउने र व्यक्तिगत लगानीकर्ताका लागि लगाइएको 15 करोडको क्याप भने यथावत रहेको छ। आगामी सर्कुलरमा थप केही व्यवस्था हुन सक्ने सम्भावना पनि उत्तिकै छ। अब प्रश्न रह्यो, शेयर बजार कता जाला? समग्रमा हेर्दा दीर्घकालमा भने शेयर बजारले सकारात्मक लय नै समाउन सक्ने विश्लेषण गर्न सकिन्छ, तर अल्पकालीन बजारको प्रवृत्तिका बारेमा भने विश्लेषण गर्नु अलि अप्ठ्यारो काम हो र छिटो हुन्छ। यसो त नेप्से छोटो अवधिमै 500 अङ्कभन्दा बढीले वृद्धि भइसकेको छ। यस आधारमा पनि बजारमा केही करेक्सन भएर पुनः अघि बढ्छ वा फेरि पनि वृद्धि क्रमले निरन्तरता पाउँछ, त्यो हेर्न भने बाँकी नै छ। आइतबारको बजारले यसमा थप सङ्केतहरू देखाउनेछ। यता आम लगानीकर्ताले भने जोखिम वहन क्षमता समेत ख्याल गर्दै सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनीहरूमा अलि लामो समयसम्म होल्ड गर्ने ढङ्गले लगानी गर्न सके लाभ बढी लिन सक्ने जानकारहरू बताउँछन् भनेर भनिएको छ। कस्तो रह्यो अघिल्लो साता भनेर पनि उल्लेख गरिएको छ। दैनिक कारोबार रकमको आधारमा पनि विश्लेषण गरिएको छ। सूचीकृत समूहहरूको प्रदर्शन कस्तो रह्यो भनिएको छ। ओपनिङ, क्लोजिङ र चेन्ज गरिएको छ। यो सब इन्डेक्सहरूलाई देखाइएको छ। 1 नम्बरदेखि 13 नम्बरसम्मका सब इन्डेक्सहरूको कुरो हो यो। धेरै कमाउने कम्पनीहरू कुन कुन छन् भनेर अघिल्लो हप्ताका कुरा हेरियो। धेरै गुमाउने कम्पनीहरू पनि हेरियो। धेरै कारोबार गर्ने कम्पनीहरू पनि कुन कुन छन् भनेर भनियो। यो सबै सोर्स चाहिँ nepalstock.com लिएको छ भनेर अन्तिममा नेपाली पैसाले लेखेको छ। अब लागौँ अर्को खबरतर्फ। शेयर बजार बढ्दै जाँदा नेप्सेमा कुन समूहको हिस्सा कति पुग्यो भनिएको छ। Sector contribution on market capitalization of NEPSE भनिएको छ। ब्याङ्किङ सब इन्डेक्स 30.60 मार्केट क्याप भनिएको छ। हाइड्रो पावर इन्डेक्स हेरियो 10.70, माइक्रो फाइनेन्स इन्डेक्स 10.60 भन्दै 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 अन्तिममा सबैभन्दा कम ट्रेडिङ इन्डेक्स रहेछ 0.60 छ। म्युचुअल फन्ड 0.80, अरू एकभन्दा माथिका अङ्कहरूमा छ। सबैभन्दा धेरै ब्याङ्किङ इन्डेक्स रहेछ 30.60% होला सायद। यो टोटल कन्ट्रिब्युसनको पर्सेन्ट जस्तो देखिन्छ हेर्दाखेरि, टक्क पर्सेन्ट भनेर दिएको छैन, मैले सरस्वती डेटा मात्रै पढेँ। अब अर्को खबरतिर लागौँ। मौद्रिक नीतिलाई निजी क्षेत्र र सेयर लगानीकर्ताले कसरी हेरेका छन् भनेर हिजो हेरौँ, कहाँ बसेर हेरेछन्, कसरी हेरेछन्। कमलेश अग्रवाल भन्नुहुन्छ, अध्यक्ष Nepal chamber of commerce. Nepal राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि तुलनात्मक रूपमा केही सजगपूर्ण र लचक मौद्रिक नीति ल्याएको देखिएको छ। मौद्रिक नीति मार्फत ब्याङ्क दर र नीतिगत दरहरू घटाइएको छ। यसले ब्याज दर घटाउन सहजता प्रदान गर्नेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि गरिएका व्यवस्थाहरू सराहनीय छन्। ड्राफ्ट ट्रिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सट्टै सुविधा बढेको छ। असल कर्जामा गर्नुपर्ने विद्यमान व्यवस्थाहरूलाई घटाउने कुरा सकारात्मक रहेको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोका गर्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशिकामा पुनरावलोकन गरिने व्यवस्था सकारात्मक छ भन्नुभएको छ। यता संस्थागत सेयर लगानीकर्तालाई प्रोत्साहन गर्न हाल कायम 20 करोड रुपियाँको कर्जा सीमा हटाउने पक्ष सकारात्मक छ भनेर भन्नुभएको छ। त्यस्तै तुलसीराम ढकाल भन्नुहुन्छ, चालु आर्थिक वर्षको मौद्रिक नीतिले सेयर बजारका लगानीकर्ताहरूको 50% मात्रै माग सम्बोधन गर्यो। सेयर धितो कर्जामा संस्थागत सेयरमा लाग्दै आएको 20 करोड सीमा हटाउने निर्णय भयो। यो सकारात्मक पक्ष हो, हामीलाई पनि चाहिएको थियो, त्यो चाहिँ दिएन, त्यो चाहिँ बाँकी छ भनेर खालि सेयर बाहेक अरू कुरै गर्दैन सेयर बजारको लगानीकर्ताले। अरू पनि अर्थतन्त्रको कुरा पनि गरेको राम्रो हुन्थ्यो। जिन्दगीमा यही जान्ने मै जान्ने छु भन्छन्, जिन्दगीमा गाह्रो छ हौ। त्यो धेरै कुराहरू आछन्, भन्दैन कहिल्यै पनि। अर्का लगानीकर्ताका सङ्घका अध्यक्ष हुनुहुन्छ राजा पोखरेल भन्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले आज जारी गरेको मौद्रिक नीति विगत वर्षहरूको भन्दा उत्साहजनक रहेको छ। विगत 3 वर्षदेखि निरन्तर रहेको सेयर बजारमा यसले मलमपट्टि लगाउने काम गर्छ भन्ने अपेक्षा छ। मौद्रिक नीति मार्फत संस्थाहरूलाई लाग्दै आएको 20 करोडको सीमा हटाउने कुरा उल्लेख छ, यो सकारात्मक हो। व्यक्तिगत कर्जाको सीमा यथावत छ, यसलाई हटाउनु पर्ने माग सम्बोधन भएन। समग्रमा ब्याजदर घटाउन र कर्जा प्रवाह बढाउने नीति केन्द्रीय ब्याङ्कले लिएको छ, यो भने सकारात्मक हो भनेर उहाँले भन्नुभएको छ। यो नेपाली पैसाको आजको लागि समेटिएको अन्तिम समाचार। अब रातो पार्टीतिर लागौँ। रातो पार्टी भन्छ दुई दलीय व्यवस्थामा लैजाने उद्देश्यका साथ दुई दल मिलेका हुन् भनेर हिजो प्रचण्डको राणो रुवाई देखिएको छ। चोरा खन्ती कुर्सीमा हुन्जेलसम्म जादुमय 32, बाहिर निस्केपछि हामी यहाँ छौँ। यस्ता छोरा खन्तीलाई लखेट्नु पर्ने देशबाट के गर्ने? अब यो धेरै रुवाई छ, साना दलहरूको रुवाई देखिएको छ। हिजो संविधान संशोधनको नाममा अर्कै खेलोमेलो भइरहेको छ भनेर माधव नेपाल पनि गुवा गुवा पछ्यौराले मुख छोपेर रोका छन्। हेर्नुहोस्, जम्मै रोका छन्। हिजो हेऱ्यो भने सत्ताका लागि कम्युनिस्टहरूले राजावादीसँग पनि सहकार्य गर्न सक्छन् भनेर उपेन्द्र यादवले भनेको छन्। ये हरिद्वारीका भविष्य अन्यल छ भनेर तीनजना नेता रोएको कुरा हामीले यो विभिन्न रातो पार्टीका समाचारहरूमा देख्छौँ। यति भनेपछि कुरो बुझ्नुहुन्छ, सधैँभरि लोक्याप लोक्याप भनेर 32 नम्बरको जादु चल्दो रहन्छ राजनीतिमा भन्ने कुरा देखिएको रुवाई देखिन्छ यी समाचारहरू पढ्दाखेरि। हेर्नुहोस्, लागौँ हामी सिधै अभियान दैनिकको समाचारहरूतर्फ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा धितोपत्र दोस्रो बजारमा संस्थाका लागि प्राथमिकतामा राख्यो। राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताहरूलाई लगाइएको 20 करोडको सेयर धितो कर्जाको सीमा हटाएर संस्थागत लगानीकर्तालाई प्राथमिकतामा राखेको देखिएको छ। व्यक्तिगत लगानीकर्तामा रहेको 15 करोडको सम्मको सेयर धितो कर्जाको सीमा भने यथावत देखियो। राष्ट्र ब्याङ्कले 78-79 को मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा सीमा लगाएको थियो। उक्त वर्ष सेयर धितो कर्जाको एकल ग्राहक सीमा एउटा इजाजत प्राप्त संस्थाबाट अधिकतम 4 करोड रुपियाँ र सबै इजाजत प्राप्त संस्थाबाट अधिकतम 12 करोड रुपियाँसम्मको सीमा कायम गरिएको थियो। उक्त व्यवस्थाबाट धितोपत्र बजारमा सकारात्मक प्रभाव नपरेको भन्दै आम लगानीकर्ताहरूले सेयर कर्जाको सीमा खारेज गर्न आग्रह गर्दै आएका थिए। आम लगानीकर्ताको मागलाई के सम्बोधन गर्दै 80 असोजमा राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका 2080 मा संशोधन गर्दै व्यक्तिको हकमा 15 करोड रुपियाँ र संस्थाको हकमा 20 करोड रुपियाँसम्मको सेयर धितो कर्जाको व्यवस्था गर्यो। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता भएको अवस्थामा राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्तामा लगाएको सेयर धितो कर्जाको सीमा हटाएसँगै बजारमा लगानी बढ्ने विश्वास लगानीकर्ताहरूले लिएका छन्। अर्थतन्त्रको ऐनाको रूपमा हेरिएको धितोपत्र बजारको विकासका लागि थप संस्थागत लगानीकर्ता भित्र्याउनु पर्ने आवश्यकता औँल्याइएको अवस्थामा हालको व्यवस्थाले धितोपत्र बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास सरकारवालाहरूको छ। धितोपत्र बजारका संस्थागत लगानीकर्तालाई प्राथमिकतामा राखेर सेयर धितो कर्जाको सीमा खारेजीले बजारमा सेयरको माग बढ्ने जानकारी नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत डेपुटी CEO Manoj Gyawali भन्नुहुन्छ। यो व्यवस्थाले लगानीकर्तामा मनोवैज्ञानिक त्रासमा कमी हुने, सेयर बजारमा सेयरको मागमा वृद्धि हुने र बढ्दो बजारलाई थप मनोबल प्राप्त हुने विश्वास ज्ञवालीको छ भनेर अभियान दैनिक लेख्छ। पुँजी बजारका लागि मौद्रिक नीति संस्थागत लगानीकर्तालाई प्राथमिकता भन्ने शीर्षकमा। यसपछि कारोबारतिर लागौँ। 3 वर्षदेखि सम्बोधन नभएका समस्या मौद्रिक नीतिले सम्बोधन गर्यो भनेर अध्यक्ष सिंहले भन्नुभएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको कुरा हो। अघि पनि मैले अनलाइन खबरबाट लिएको थिएँ, यो पनि कारोबार दैनिकमा छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। हेर्नुहोस्, नयाँ पत्रिकाले के भनेको छ आजको दिनमा। सबै कलेजका विज्ञापनले वाक्य पार्छन्। मुख्य बिचौलिया बेचन झा र बादलका छोरा प्रतीक थापा पक्राउ गर्ने डीआईजीको आकस्मिक सरुवा। फ्रन्ट पेज स्टोरी हो यो नयाँ पत्रिका दैनिकको। मुख्य बिचौलिया बेचन झा र बादलका छोरा प्रतीक पक्राउ गर्ने डीआईजीको आकस्मिक सरुवा भयो, नक्कली भुटानी शरणार्थी प्रकरण भनेर यो नयाँ पत्रिका दैनिकले धेरै लेखेको छ। यो पढेर साथै हुन्न, अब यति भनेपछि बुझ्नुहुन्छ सबै कुराहरू, मभन्दा जान्ने सुनेर बस्ने हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। यसपछि हामी लाग्छौँ अर्को समाचारतर्फ। अघिकै लो क्याप चल्दैन भनेको थिएँ राजनीतिमा विपक्षी नेताहरूले उठाए काङ्ग्रेस एमालेको नियतमाथि प्रश्न, तिमीहरूको नियत चाहिँ कौन सा छ भनेर भन्नुपर्ने। संविधान संशोधनको नाममा प्रतिगमनतिर जाने र नेपाली जनताले प्राप्त गरेको अधिकार खोज्ने दुस्साहस हुँदैछ भनेर मने सरले भन्नुभएको छ भने संविधान संशोधनको लागि व्यापक बहस र छलफल हुनुपर्छ, तर यहाँ गुपचुपमा संशोधन गर्ने कार्य हुन गइरहेको छ। तिम्रा बाजे त्यत्रा सांसद छन् जिताएर पठाएका, तिनले गर्ने हुन्। नरौ नरौ मायालु म पनि त आम्ला कोटेश्वरतिर लगेर भए नि तिमीलाई छोडौँला भनेर भोलि बाले बालकोटबाट गीत गाउँछन् भन्ने कुरो छ। अब लागौँ अर्को नयाँ पत्रिका दैनिकको खबरतिर लागौँ। राष्ट्रिय भोज र सरकारी कार्यक्रममा कोदोको रक्सी अनिवार्य गर्ने सरकारको गृह कार्य भनेर फ्रन्ट स्टोरी छ यो नयाँ पत्रिका दैनिकको। अब भने प्रहरी गएर यो लोकल रक्सी पार्दै गरेको ठाउँमा गएर बुटले नहाल्लान् भन्ने लागेको छ, काठमाडौँले त गरि नै सकेको छ भन्ने कुरो आयो। यो नयाँ पत्रिका दैनिकको एउटा राम्रै कुरो थियो। गन्जीमै मन्त्रालय गएपछि मन्त्री दीपक मनाङे फेरि विवादमा भनेर अघि पनि मैले समेटेको थिएँ समाचार। हेर्दैखेरि धैत तेरी जिन्दगी भन्ने लाग्छ हेर्नुहोस् यो फोटो देख्दैखेरि। अब लागौँ कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिक भन्छ राजनीतिक कर्मी नेताकै घर दैलोमा, राजनीतिक कर्मी नेताकै घर दैलोमा, आपराधिक पृष्ठभूमिका व्यक्ति मन्त्रीको कुर्सीमा। ल हेर्नुहोस् है, राजनीतिक कर्मी जो छन् ऊ नेताकै घर दैलोमा बसे, आपराधिक पृष्ठभूमिका व्यक्ति भने मन्त्रीको कुर्सीमा छन् भनेर बादशाह कुर्मी, सरोज थापा रोज राणा ब्राकेटमा राजीव गुरुङ भन्ने दीपक मनाङे र मिनकृष्ण महर्जन भनेर हाम्रो बागमती प्रदेशका अहिले मन्त्री। कान्तिपुरले बक्स न्युज भनेर बङ्गी ठोकेको छ। गुन्डा सुध्रिए कि राजनीति बिग्रियो भनेर प्रश्न चिन्ह छ। हेर्नुहोस् यस्तो पहिलो पृष्ठमा समाचार आएपछि अब लाज पनि लजाउला भन्ने कुरो लगाइरहेछ हेर्नुहोस्। भन्दै भन्दै लागौँ अर्को समाचारतर्फ। किसानलाई भारतीय मलकै भर भन्ने कुरा छ यो अर्को पृष्ठमा। पहिलो पृष्ठकै अन्तिम अन्तिमतिर भने कमलाको पक्षमा डेमोक्राटको माहौल भन्ने कुरा अमेरिकाको राष्ट्रपतिको चुनावको विषय पनि समेटिएको छ। रम्पमको रजत यात्रा भनिएको छ। मेड इन नेपाल कन्सेप्टमा रम्पम तयारी चाउचाउ कुनै बेला खुब चलेको, अहिले अलि सुस्ताएको साउजीको फोटो पनि रहेछ। महेश जाजु सञ्चालक रम्पम तयारी चाउचाउ भनेर भनिएको छ। उहाँको फोटोसहित कान्तिपुरले भित्री पृष्ठमा पुरै रम्पम चाउचाउ मय नै बनाएछ हेर्नुहोस्। 8 वर्षमा 16,967 माथि बलात्कार, 5,105 माथि प्रयास भनेर यो 8 वर्षको डेटा आएको रहेछ। चुम्बकले खोज्दा पनि भेटिएन बस, लास्टमा त चुम्बकै हरायो भनेर यो त्रिशुलीको व्यथा, त्रिशुली नदीको व्यथा चाहिँ कान्तिपुरले पनि लेखेको छ। त्यो 20 किलोको चुम्बकै हराएछ हेर्नुहोस्, यस्तो ताल छ देशमा। 5 वर्ष अघि नै थालिएको ओमानसँगको श्रम सम्झौता पुनः अघि बढ्यो भनिएको छ। ओमानसँग श्रम सम्झौता गर्न लागेका रहेछन्। अपहरणमा अपरिहार्य बहस भनिएको छ। अपरिहार्य बहस चाहिँ अपहरणमा पऱ्यो भन्ने कुरा सोमत घिमिरेले लेख्नु भएको छ भने लचिलो मौद्रिक नीतिबाट अपेक्षा पैसा प्रवाह हुने वातावरण भनेर सम्पादकीय आएको रहेछ कान्तिपुरको। अब गृहमन्त्रीको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भने कान्तिपुरले भित्री पृष्ठमा पुरै पेजमा लेखेको छ। कुनै जिम्मेवार गृहमन्त्रीले फरार अभियुक्त फलानु ठाउँमा छ, फलानुलाई समात्दैछौँ भनेर भाषण गर्न मिल्छ भनेर शीर्षक यही छ। यो शीर्षकमा अहिलेको रमेश लेखकको पुरै अन्तर्वार्ता कान्तिपुरको भित्री पृष्ठमा छ, हेर्नुहोला, पढ्नुहोला। त्यहाँ एक दुईटा लाइनहरू पढ्न मनन योग्य छ, पढि पनि हालौँ। यो हाइलाइट गरेका चिजहरू त के जान्छ र जिन्दगीमा। हामीसँग अझै 20 मिनट बाँकी छ। प्रचण्डले जादुको कुरा, कसैको रहरले फाइल खुल्ने र रहरले बन्द हुने होइन, कानुन बमोजिम खुल्छन्, कानुन बमोजिम किनार लाग्छन् भनेर भन्नुभएको छ। कसैको जाहेरी नै दर्ता नहुने, भएको जाहेरीलाई छैन भन्ने, राज्यका महत्त्वपूर्ण निकायको दुरुपयोग गर्ने अवस्था अब हुँदैन भनेर उहाँले भन्नुभएको छ। संसारको कुनै पनि गृहमन्त्रीले कुनै फरार अभियुक्त फलान ठाउँमा छ भनेर सार्वजनिक रूपमा भन्न मिल्छ भन्ने भन्नुभएको छ। निर्मला पन्तको हत्याराको बारेमा रविजीले यसो यसो भन्नुभएको छ, के हो भनेर प्रहरी अधिकारीसँग बुझ्दा हामी जहाँ थियौँ त्यहीँ छौँ, त्योभन्दा अगाडि गएका छैनौँ, त्यसमा कुनै नयाँ कुरा भएको छैन भनेर प्रहरी अधिकारीले भनेको कुरा पनि उहाँले भन्नुभएको छ। तत्कालीन सरकारकै कमजोरीका कारण मुलुक यो स्थिति बन्न पुगेको हो, उहाँहरूले राजनीतिलाई यति धेरै अस्थिरतातिर लैजानु भयो कि हामी बाध्य भएर एक ठाउँमा उभिनु पर्यो भनेर काङ्ग्रेस एमाले मिल्नुको कारण पनि उल्लेख गर्नुभएको छ। प्रचण्डजी बिहान एकजनालाई भेटेर मै खानुहुन्छ, साँझ अर्कोलाई धोका दिन जानुहुन्छ, उहाँले अस्थिरता निम्ताउनु भयो, कसैसँग मिल्न सक्नु भएन भन्ने कुरा पनि प्रचण्डजीसँग गुनासो गर्नुभएको छ। 32 जादुको छडीले दुईवटा दललाई लट्ठी लाउँछु भन्ने, पार्टीलाई जहिले तह लाउँछु भन्ने उहाँको चेतना थियो, त्यो एमाले र काङ्ग्रेसले राम्ररी बुझे भन्नुभएको छ। दुई दुई महिनामा विश्वासको मत लिनुपर्ने, कहिले यो कहिले त्यो पार्टी समात्नुपर्ने अवस्था भएकोले दुई ठुला दल मिलेका हौँ भनेर थप भन्नुभएको छ। मूल्य मान्यता र स्तम्भलाई आधार बनाएर बचाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि संविधान संशोधन गरेको हो भनेर उहाँले भन्नुभएको छ। स्थानीय तहले धेरै राम्रो सेवा प्रवाह गरिरहेका छन् तर प्रदेशले राम्रो काम गर्न सकिरहेको छैन भनिएको छ। त्यसको पनि कारण त हामी नै हो भनेर अन्त्यमा स्वीकार गर्नुभएको छ। यो रमेश लेखक अहिलेका गृहमन्त्रीको कुरो अन्तर्वार्ता क्रममा छापिएका केही हाइलाइटहरू कान्तिपुरले लेखेको थियो, त्यो कुरा मैले पढेर सकेँ। चिया बेचेर फुटबल सिकाउँदै भन्ने कुरो रहेछ युवा ग्यालरीमा, यो कुरो पनि मैले पढेँ, शीर्षक मात्र हेर्नुहोस्। अब हामी अर्थ वाणिज्यतिर लाग्छौँ। ठुला आयोजनाको खर्च वृद्धि, प्रगति न्यून भन्ने कुरा छन् यो कान्तिपुरको अर्थ वाणिज्यतिर। बुक बिल्डिङ विधिको आइपिओ निष्कासन नियमावली फेरिँदै, ल साथीहरू लड्दै हुनुहुन्थ्यो सबैतिर, यहाँ नयाँ कुरो आएछ। बुक बिल्डिङ विधिको आइपिओ निष्कासन नियमावली फेरिँदै रहेछ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनलाई थप व्यवस्थित बनाउने लक्ष्य भनेर भनिएको छ। यो कान्तिपुरको भित्र पृष्ठमा समाचार छ। दुईजना सरहरू लडिरहनु भएको छ, समाधान निस्किन्छ कि जस्तो छ। अब यति भएपछि महिना दिन नबित्दै उप्कियो कालोपत्रे। यो बर्खा बेला गएर पानी पर्दै गर्दा गरे कालोपत्रे त उप्किहाल्छ, ठुलो कुरै भएन। विश्वकै उत्कृष्ट गन्तव्य सूचीमा बुरहान भनियो, कहाँको यो अमेरिकाको टाइम म्यागजिनले गरेको कुरा रहेछ। भन्दै भन्दै हामी अरू पृष्ठतिर लाग्छौँ। आखिर कहाँ जान्छ रासायनिक मल, आएको हाई छ, कहाँ जान्छ भन्ने कुरा पनि रहेछ। गुन्डा सुध्रिएकी राजनीति भन्ने कुरा पनि अरू थप समाचार भित्र पृष्ठमा छन्। चीनले जित्यो पहिलो 2 स्वर्ण भनेको चाहिँ यो पेरिस ओलम्पिकको कुरो हो। पहिलो खेलबाटै बाहिरिए स्यान्टु, नेपालका स्यान्टु बाहिरिए पहिलो खेलबाटै। ल यो कुरोसँगै कान्तिपुर पनि आजलाई घोकेर सकियो। अब बीच पार्टीतिर लाग्छौँ। हेर्नु, बीच पार्टी भन्छ साताको सेयर समीक्षा, मौद्रिक नीतिले बजारले थप लय समात्ने सङ्केत भनेर सङ्केत आँखा झिम्का छ। यो बीच पार्टीले थप लय समात्छ है मौद्रिक नीतिले, नआत्तीय जनता हो भनेर भनेको रहेछ। मौद्रिक नीतिमा सेयर लगानीकर्ताको प्रतिक्रिया, न उत्साह न त निराशा, अब के होला बजार भनेर सोडेलाल रौनियार, त्यसपछि राधा पोखरेल र हाम्रा ताराप्रसाद फुल्लेलसँगै महाप्रसाद अधिकारीको फोटोसहित यो बीच पार्टीको कुरो हो। जति भयो भने पुग्दैन सेयर लगानीकर्तालाई, जम्मै आफ्ना घरमा लगेर पैसा हालिदिए बल्ल चित्त बुझाउँदै होला नेताले, बिस्तारै आउँछ भनेर पनि चित्त बुझाउनुपर्छ कहिलेकाहीँ भनेर कसले ए भनिदिन्छ। वर्षमा ल्याएको बजेटका 6 बुँदामा गभर्नरको अनुमोदन, के के परे प्राथमिकता भनेर वर्षमा ल्याएका बजेटकामा 6वटा बुँदा चाहिँ गभर्नरले अनुमोदन गरे भनेर 6वटा बुँदा दिएको छ। नेपाल सरकारको आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा उल्लेखित ब्याङ्क तथा वित्तीय संस्थामा पेश हुने वित्तीय विवरण र कर प्रणाली सूचना प्रणालीमा पेश भएका वित्तीय विवरणहरू बीच आबद्धता कायम गर्ने प्रणाली विकास गर्नका लागि समन्वय गर्ने भन्ने बुँदा रहेछ एउटा। यस्तै यस्तै गरेर 6वटा छ, लामै छ, मैले यति मात्रै पढेँ। राष्ट्र ब्याङ्कले सहकारी बचतकर्ताको सदस्यको रकम फिर्ता गर्न सहजीकरण गर्ने 5 लाखसम्म भनिएको छ। यो पनि खुसीको कुरा हो। यो वर्षभरि यो 5 लाख आयो भने पनि दाल भात खान पाउँदै जनताले, नत्र भने माइती गरेर आन्दोलन गरेर बस्नु परेछ। गाह्रो छ, गाह्रो छ। अर्थतन्त्र चलायमान बनाउनका लागि लचिलो मौद्रिक नीति ल्यायौँ भनेर गभर्नर अधिकारीले भन्नुभएको छ। त्यतिपटक लचिलो लचिलो भन्दा पनि अहिले जनताहरू पुरै आएन पुरै आएन भने यसरी बार्गेनिङ गरेर हुन्छ। जम्मै खल्तीमा लिएर पैसा दिए मात्रै ठिक हुन्थ्यो होला मान्छेलाई। मौद्रिक नीतिमा गभर्नरले गरे राजनीति, 3 वर्षदेखिका सुधार रोकिने, वित्तीय स्थायित्व जोखिममा भनेर शरद ओझाले लेख्नु भएको छ। यो शीर्षक हेर्दाखेरि के लेख्या होला ताल भनेर मैले भन्न मन लाग्यो, यहाँभन्दा अगाडि म गइनँ। जम्मै यिनका घरमा पैसा हालिदियो भने ठिक हुन्थ्यो, चोरा खान्थ्यो, कहाँ गएर खानुपर्छ भने थाहै छैन। पृथ्वीमा इतिहासकै सबैभन्दा गर्मी, अत्याधिक गर्मीले विश्व अर्थतन्त्रमा असर भनेर ग्लोबल वार्मिङको कुरो सहित यो क्लिकमान्डुमा लेख छ। गभर्नर अधिकारीको ब्याक गियर सुधारलाई तिलाञ्जली दिए, सस्तो लोकप्रियतामा रमाए भनेर कुबेर चालिसले लेख्नु भएको छ। अब के के गर्यो भन्ने कुरो विगत हेर्ने होइन, अब भोलि हेर्नुपर्छ। हेर्नुहोस्, विगत सिद्धि हो, बितेका दिन हेरेर कोट्याएर हुन्छ जिन्दगीमा। हिजो हामी साना थियौँ, अहिले ठुला छौँ, भोलि अलि बुढा हुन्छौँ भन्ने कुरो बिर्सन हुन्न। हेर्नुहोस्, सधैँभरि बच्चै हुनु पर्यो भनेर कहाँ पाइन्छ। औद्योगिक नगर विराटनगरका व्यवसायीलाई कस्तो लाग्यो मौद्रिक नीति भनेर विनोद भण्डारीले लेख्नु भएको छ। यो पूर्वका व्यवसायीको कुरो खोइ के छ, नामसहित भए त पढ्नु हुन्थ्यो। यो लामो यस्तो कसले पढ्छ हो, यो कसैले पढ्दैन जिन्दगीमा। त्यही पनि यति लामो लेखेर कस्तो लेख्न हजार चल्यायो, टक्क टक्क छोटो छोटो लेख्यो हुनु नि। गभर्नरलाई अर्थमन्त्रीले भने मौद्रिक नीति राम्रो ल्याउनु भयो, अर्थतन्त्रको विद्यमान समस्यालाई सम्बोधन गर्छ नि यसले भनेर मुसुक्क हाँसेको दुईजनाको फोटोसहित यो क्लिक मान्डुमा पनि खबर छ। महासङ्घ अध्यक्ष चन्द्र ढकालले गरे कर्जा विस्तारलाई सहज बनाउने मौद्रिक नीतिको स्वागत भनेर चन्द्र ढकाल त हिजो अब मै हुँ गभर्नर भने जसरी गममै अँगालो मारेछन् गभर्नरलाई। यति भएपछि अब कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, देशका व्यवसायका नेताले पनि ठिक छ भनेपछि हामी बेठिक छ भन्ने मान्छे हामी कहाँ पऱ्यौँ। मौद्रिक नीतिमा सरकारको छाया 5 वर्ष अघिकै अवस्थामा फर्किए गभर्नर, यस्ता यस्ता छन् मुख्य व्यवस्था भनेर यो क्लिक मान्डुमा नाम नखुलेका पत्रकार लेख्नु भएको छ। यो 1 2 3 4 गरेर केही कुराहरू लेखिएको छ, पढ्न चाहनेले पढ्नु होला। राम्रो लाग्नेलाई राम्रो लाग्यो, नराम्रो लाग्यो नराम्रो लाग्यो भन्न पनि पाइन्छ। हेर्नुहोस्, अब हामी बिमा पोस्टतिर लाग्छौँ। मौद्रिक नीति पुँजी बजारमा थप्यो रौनक, बजार बुलको यात्रामा जान्छ भनेर बल्ल शनिबार चाहिँ अन्तर्वार्ता दिएछन् यिनै तिनवटा नेताले।
शुक्रबार हतारिएर के भने बेलुका अलिक फरक भनेछन्। मिमा पोस्टमा शनिबारतिरको खबर हो, यो शनिबार चाहिँ सम्हालिएछन्। हेर्नुहोस्, 16:41 चाहिँ अब बुलको यात्रामा जान्छ भनेर भन्न भ्याए। हे हरि, आफूले बोलेको कुरा आफूले काट्ने, यस्तो तालले कसो गर्ने भन्ने कुरोसँगै लाग्छौँ हामी मेरो लगानीतर्फ। अब हामी जान्छौँ सिधै मेरो लगानीतर्फ। किन आयो माइक्रो फाइनेन्सको सेयरमा उछाल भन्ने शीर्षकको बाबुकृष्ण महर्जनको मेरो लगानीको लेख छ। किन आयो, किन आयो, किन आयो भनेर सोध्नु भएको छ उहाँले। प्रिभियस बुल 3200को हेर्नु भएको छ, करेन्ट बुल र्याली पनि हेर्नु भएको छ उहाँले। टर्नओभरदेखि लिएर के छ टोटल टर्नओभर, त्यसपछि गएर माइक्रो फाइनेन्स इन्डेक्सको टर्नओभरलाई व्याख्या गर्नुभएको छ। हेर्नु होला, नेप्से इन्डेक्सको टर्नओभर अनि माइक्रो फाइनेन्स इन्डेक्सको टर्नओभर तत्कालीन अवस्थाको 3200को बुलमा र अहिलेको र्यालीमा के छ भनेर उहाँले भिन्नताहरू लेख्नु भएको छ। डेटा हेर्ने मान्छेले हेर्दा हुन्छ है, माइक्रो फाइनेन्स लभरको लागि यो समाचार राम्रै छ। मौद्रिक नीतिले बजारमा पार्ने सकारात्मक असरहरू भनेर राजकुमार पाण्डेले लेख्नु भएको छ। यो मेरो लगानीमा थप समाचार लामै छ, पढ्न योग्य छ यो पनि। शेयर बजारलाई बाधक बनाएका सबै नीति खुला गरिएन भनेर लगानीकर्ताले भन्नुभएको छ। यो चाहिँ शुक्रबार भनेको कुरो, तैपनि शनिबारसम्म चाहिँ उहाँहरू सम्हालिनु भएको छ। छोटेलाल रौनियार, सुभाष चन्द्र ढुङ्गाना, राधा पोखरेल र ताराप्रसाद फुलेलका यिनै कुराहरू छन्। शनिबार बेलुकासम्म चाहिँ सम्हालिएको र भिडियो अन्तर्वार्ताहरू हेर्दाखेरि चाहिँ उत्साहित भएर कालो चस्मा लाएर चट्ट कोट टाई लाएर अन्तर्वार्ता दिँदै गरेको हिजो अन्तर्वार्ता पनि हेर्न पाइयो। दाउरा थकालीमा बसेर त्यहाँ बोलेको कुरा सुन्दाखेरि त बजार हेर्नुहोस् 4100 पुगिहाल्छ कि भोलि नै भन्ने कुरा भन्नुभएको छ सुभाष चन्द्र सरले। ब्याजदर अझै घटाउने राष्ट्र ब्याङ्कको नीति, कर्जा विस्तार बढाउने लक्ष्य भनेर मेरो लगानीले थप लेखेको छ। यो पनि समाचार मेरो लगानीमा छ। अब चेक बाउन्स हुँदा कालो सूचीमा नपर्ने व्यवस्था मौद्रिक नीतिमा आयो भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। अलिकति अल्प अध्ययन भएर लेखिए जस्तो लाग्छ। यो निर्माण क्षेत्रलाई मात्रै हो भन्ने व्यक्तिको जमात पनि राम्रै छ। सन्दीप लामिछाने प्रकरणले लियो नयाँ मोड, गौशाला 26ले गरिन् पुनरावेदन नदिने निर्णय भनेर यो गौशाला 26को कुरो अब पुनरावेदन दिन्न, मैले अरूको बहकाउमा लागेर निवेदन मुद्दा दिएकी हुँ भनेर भनेकी रहेछन्। सन्दीप लामिछाने पनि अब राहत पाए। यसपछि मैले धेरै बोलिनँ, बोल्न मिल्दैन। लघुवित्तको मर्जरमा राष्ट्र ब्याङ्कको अझै जोड, लघुवित्तको मर्जरमा राष्ट्र ब्याङ्कको अझै जोड, कर्जा लगानीमा तोकिएको ब्याजदरमा पुनरावलोकन गर्ने भनेर राष्ट्र ब्याङ्कले अझै पनि लघुवित्तलाई मर्जरमा जाऊ भनेर मौद्रिक नीतिमा समेटेको कुरा यो मेरो लगानीले पनि लेखेको छ। असल कर्जाको प्रोभिजनिङ घट्यो, ब्याङ्कहरूको नाफा बढ्ने भनिएको छ। 1.2बाट 1.1मा ल्याइयो। अब ब्याङ्कहरूको नाफा चाहिँ बढी देखिन्छ, पहिला लुकाइएको थियो भन्ने कुरा आयो। विमान दुर्घटनामा एकजना मात्र जीवित पाइलटलाई सकुशल उद्धार गर्ने 5जना प्रहरी पुरस्कृत भनेर भनिएको छ। यो चाहिँ राज्यले राम्रो काम गर्यो। ती 5जना प्रहरीलाई चाहिँ क्याप्टेनलाई उद्धार गर्ने प्रहरीलाई पुरस्कृत गरेछ। यो चाहिँ राम्रो कुरो हो भन्ने हामीलाई लागिरहेछ भन्दै भन्दै अर्को खबरतिर लागौँ। राष्ट्र ब्याङ्कले घटायो नीतिगत दरहरू भनेर पनि यो तात्तातै समाचार त्यो मौद्रिक नीति आउँदै गर्दा दुई लाइन लेखेको छ यो मेरो लगानीले। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका मध्ये 17 जनाको शव आफन्तले बुझिसके है भनेर यो समाचार पनि इन्सुरेन्स खबरले लेखेको छ। शेयर बजार मैत्री मौद्रिक नीति इउन 20 मुख्य बुँदा भनेर यो अर्थ संसारले लेखेको छ। शेयर बजार मैत्री 20वटा मुद्दा हुँदा पनि थोरै सबै पाइन भनेर लेखेका छन्। भित्री गहिराइमा जानु छैन, खालि स्पेकुलेसनलाई मात्रै यहाँ ध्यान दिने हाम्रा नेताहरू छन्, के भन्नु जिन्दगी। नेपाल निर्माण उद्योग परिषदले चाहिँ मौद्रिक नीतिको ग्वाम्मै अँगालो मारो स्वागत गर्यो भनेर समग्र आर्थिक क्षेत्र मैत्री आयो भनेर भनेको कुरा पनि हिजोको पत्रकार सम्मेलन लिएर बिजमाण्डुले पनि लेखेको छ। यसपछि हामी क्लिक क्यापिटल नेपालको एउटा समाचार हेर्छौँ। साताको कार्टुन छ, लौ हेर्नुहोस्, प्रधानमन्त्रीले संशोधन चाहेपछि रोकिएको मौद्रिक नीति भनेर क्यापिटल नेपाल लेख्छ। एकापट्टि गभर्नर अधिकारीले मौद्रिक नीति पढेको जस्तो देखिएको छ, पोडियममा उभिएर पछाडि ब्यानरमा लेखेको छ मौद्रिक नीति सार्वजनिक भनिएको छ। त्यो मौद्रिक नीतिको पहिलो पृष्ठमा केपी शर्मा ओलीको फोटो स्केच छ, स्केच फोटो छ भने यतापट्टि प्रचण्ड र शेरबहादुर देउवा जस्ता देखिने दुईवटा व्यक्तिहरूले मनमनै भन्नुभएको छ, के को मौद्रिक नीति, ओली नीति हो नि भनेर, ओली नीति हो ओली नीति भनेर भन्नुभएको छ। अब यो यति भनेपछि जिन्दगीमा धेरै कुरा बुझिन्छ। हेर्नुहोस्, कार्टुनले पनि कहिलेकाहीँ लेखे भन्दा धेरै बुझिने रहेछ। मौद्रिक नीति उत्साहजनक छ भनेर लगानीकर्ताका नेताहरूले भन्नुभएको छ। अम्बिका पौडेल, तिलक कोइराला, राधा पोखरेलको कुरा पनि यो लगानी न्युजले छापेको रहेछ। यसपछि हामी ऊर्जा खबरतिर लाग्छौँ। ऊर्जा खबरको आजको खबर छ, डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद चाँडो टुङ्ग्याउन लेखा समितिलाई ऊर्जा मन्त्रीको आग्रह भनेर यो विवाद चाहिँ चाँडो टुङ्गाइदेऊ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ संसदीय लेखा समितिलाई, संसदीय लेखा समितिलाई भन्नेसँगै आजका लागि समेटेका समाचारहरू सकिए।
अब समाचार सकिसकेपछि हामी लाग्छौँ राष्ट्र ब्याङ्कको इन्डिकेटर। राष्ट्र ब्याङ्कको इन्डिकेटर 23 तारिकको हेऱ्यो भने 23 तारिकको 6435 छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5703 छ। टोटल यो बिलियनमा बिलियनको हो डेटा। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 732 छ। टोटल ल्यान्डिङ 5000, टोटल ल्यान्डिङ हेऱ्यो भने 5138, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4545, अदर बिएफआई 593, सिडी रेसियो 78.15, अन्तर्ब्याङ्क ब्याज दर 3। यो 23 तारिकको डेटा हो। आज 28 तारिक हो।